स्वागत छ यो पार्ट 2 भिडियोमा। हामी युरो USD को ब्याक टेस्ट गर्दैथ्यौँ। योभन्दा अगाडिको भिडियोमा मैले सेप्टेम्बर 12 सम्मको ट्रेड ब्रेकडाउन गरेँ र यस भिडियोमा चाहिँ म बाँकी सेप्टेम्बरको ट्रेडहरू म हेर्छु, तपाईँहरूको लागि ब्रेकडाउन गर्छु। र मैले यहाँनिर टुल राखेको छु हैन, यो टुल ब्याक टेस्टिङको लागि हो। र यहाँनिर मैले दुईवटा विन्डो खोलेको छु, एउटामा 4 आवर छ, एउटामा 15 मिनट छ। र योभन्दा अगाडिको भिडियोमा मैले 12 सेप्टेम्बरसम्म मैले गरिसकेको थिएँ, म फरवर्ड गरेर त्यहाँसम्म लान्छु। यी सबै जुन प्राइस एक्सन छ मैले सबै कभर गरिसकेको थिएँ। अब यहाँनिर एउटा हामीले के देख्न सक्छौँ भने यहाँनिर एउटा अर्को सेटअप पनि हामीले देख्न सक्छौँ। जस्तै योभन्दा अगाडि हामीले यो एउटा ट्रेड हेरेको थियौँ, त्यसपछि हामीले यहाँ साइड बाई साइड हेर्ने हो भने यहाँ हेर्नु, दुईवटा हामीले साइड बाई साइड हेर्ने हो भने यहाँबाट जुन प्राइस रियाक्ट गरेर मार्केट मुनि आयो, त्यसपछि हाम्रो यहाँनिर बायस बेरिसमा सिफ्ट भयो, किनकि यो लोको मुनि क्लोज भयो, बायस सिफ्ट भयो। प्लस हामीले यहाँ हेर्ने भने हाम्रो अर्डर फ्लो पनि बेरिस नै छ, किनकि मार्केट एकदम एग्रेसिभली मुनि जाँदैछ। त्यही भएर अब हाम्रो लागि यहाँनिर ट्रेड प्लेस गर्नको लागि पिडिआरहरू हाम्रो लागि के के छन् त भने यो एउटा फेयर भ्यालु ग्याप छ र प्राइस यहाँनिर आएको छ है। हामीले हेर्ने भने 5-15 मिनटमा हेर्ने प्राइस यहाँनिर आएको छ। र अब यहाँ आउने बित्तिकै हामीले ट्रेड गर्ने भन्ने पनि हुँदैन, हामीले यहाँनिर मार्केटको सिफ्ट पनि हेर्नुपर्ने हुन्छ। र हामीले यहाँनिर अरू कन्फ्लुएन्स के देख्छौँ भने यो एउटा प्रिभियसको एउटा स्विङ हाई पनि हल्का ब्रेक गरेको छ भने हामीले भन्ने हो भने यो भनेको एसियन रेन्ज लिएको छ भन्न सकिन्छ यहाँ है। एसियन रेन्ज भन्दा पनि तपाईँको अगाडिको सेसनको हाई पनि लिएको छ। र यो लिइसकेपछि हामीले के देख्छौँ भने यो हाम्रो फेयर भ्यालु ग्यापमा पनि आयो र रिसेन्टली हामीले यहाँ हेर्ने हो भने एउटा सानो फेयर भ्यालु ग्याप यहाँ पनि छ हैन। अनि यहाँ फेयर भ्यालु ग्यापमा आइसक्यो र अब हाम्रो यहाँनिर के हुन्छ भने मार्केट स्ट्रक्चर सिफ्ट हेर्छौँ। मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर भयो, मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर भयो हैन। मार्केट स्ट्रक्चर सिफ्ट त्यहाँ भइसकेपछि अब हाम्रो लागि के हो भने हामी के गर्छौँ भने हामी यहाँनिर फेयर भ्यालु ग्यापमा यहाँ इन्टर गर्छौँ, 1:2 टार्गेट गर्छौँ वा आफ्नो के छ हामी त्यो टार्गेट गर्छौँ। तर हामीले यहाँ के देख्छौँ भने प्राइस यहाँसम्म आएन, प्राइस हामीले त्यहाँसम्म रिट्रेसमेन्ट दिएन। भोलिपल्ट हामी हेरौँ के हुन्छ, भोलिपल्ट हामीले भन्ने ठाउँतिर गयो होइन, टार्गेट त पुग्यो, तर के भयो हामी यहाँनिर ट्याग इन भएनौँ। हामीले यहाँनिर इन्टर गर्ने बेलामा यहाँ हेर्नु के भएको छ, हामी त्यो पनि ध्यान दिनुपर्छ। हेर्नु जुन बेला यो जस्तै यो त यहाँनिर हाई मार्क गर्दाखेरि यहाँ के छ भने यो 4 आवरको यो हाई मार्क भएको छ, तर प्राइस कसरी गएको छ त्यो हेर्नु। यसरी हामीले रियाक्सन पनि हेर्न सिक्नुपर्छ। जस्तै यहाँ हेर्नु, फेयर भ्यालु ग्यापमा टच हुने बित्तिकै एग्रेसिभली मार्केट मुनि मुभ भएको छ र हामीले ठुलो टाइम फ्रेममा के देख्छौँ भने यो 4 आवरको हाई मजाले स्विप भएको छ। आउने बित्तिकै यसको यो हाई जाने बित्तिकै र यहाँनिर फेयर भ्यालु ग्यापमा यहाँ माथि टच हुने बित्तिकै एग्रेसिभली मुनि आएर मार्केट सिफ्ट भएको छ। यसरी रियाक्सन हामीले हेर्न सिक्नुपर्छ। अब हामी यहाँ ट्याग इन भएनौँ त्यो अलग कुरो हो, तर हामीले भनेको जुन एनालाइसिस छ त्यो सही प्रुफ चाहिँ हुँदैछ होइन। हामीले भनेको मिल्दैछ, तर अब ट्रेड मिस हुन्छ ती कुराहरू हामीले ध्यान दिने होइन। तर ओभरअलमा तपाईँ कन्सेप्ट चाहिँ बुझ्नुहोस् कसरी ट्रेड गर्ने भनेर है, कसरी चाहिँ म ट्रेड गर्छु, कसरी मार्केट रिड गर्छु भनेर। अब यहाँनिर यति भइसकेपछि हामीले के देख्छौँ भने एउटा ह्युज क्यान्डल बन्यो र यो एउटा हाई छ, यहाँ माथि क्लोज गरिदिइसकेको छ। भनेपछि हामी यहाँ बुलिस सिफ्ट भयौँ। अब हाम्रो लागि यहाँनिर पिडिआरहरू के हुन् भने यो ठुलो एउटा फेयर भ्यालु ग्याप। अब यसरी ठुलो एउटा फेयर भ्यालु ग्याप छ भने हामीले यसलाई के गर्न सक्छौँ भने 50% सम्म मार्क गर्न सक्छौँ। र हाम्रो लागि अहिले हामीले हेर्ने भने 50% यहाँनिर छ, यहाँसम्म प्राइस आएपछि अनि हामी बाई हेर्छौँ है त, यो लाइनमा आएपछि। अब हेरौँ यहाँ के हुन्छ। अब यहाँनिर एउटा काउन्टर ट्रेड पनि बन्न सक्छ, किन भन्दाखेरि हामीले अगाडि के सिकेको थियौँ भने मिड नाइट टु न्युयोर्कको मिड नाइट टु मिड नाइट एउटा डे सकिन्छ। र यसको हाई हामीले हेर्ने भने यहाँ छ अनि यसको हाई यहाँनिर छ, यसको हाई यहाँ स्विप गरौँ र हामीले 4 आवरमा हेर्दा के देख्छौँ भने स्विप जस्तो देखिन्छ, किनकि यहाँ स्विप गर्ने बित्तिकै क्यान्डल माथि क्लोज गरेको छैन, मुनि नै क्लोज भएको छ। अब यहाँनिर हाम्रो लागि के छ त भने अब हामीले इन्टर गर्नको लागि मार्केट स्ट्रक्चर सिफ्ट हेर्नु पऱ्यो। मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ कि हुँदैन हामी वेट गर्छौँ। मार्केट स्ट्रक्चर सिफ्ट भयो, अब हामी यहाँनिर कुनै एउटा फेयर भ्यालु ग्यापमा इन्टर गर्छौँ। फेयर भ्यालु ग्यापमा इन्टर गरेर हामीले मार्क गर्छौँ, के अरे हाम्रो टार्गेट गर्छौँ हामी 1:2। प्राइस यति नजिक नजिक आइसकेपछि हामी के गर्छौँ भने यसलाई ब्रेक इभन राखिदिन्छौँ कि त हामी अलिकति स्टप लसलाई मुनि सार्छौँ। भनौँ आफ्नो लसलाई घटाउँछौँ। सुरुमा हाम्रो स्टप लस यहाँनिर थियो, एग्रेसिभली मुभ भयो भनेपछि हामीले यसको हाईमाथि राखिदियौँ, हेरौँ के हुन्छ यो ट्रेड है। तर के भयो भने हाम्रो यो यहाँनिर हामीले अलिकति लस लियौँ, प्राइस यसमा पुग्यो। अब कतिपयले यहाँ पुग्दाखेरि पार्सल पनि लिन सक्नुहुन्छ, तर म त्यसो गर्दिनँ। कहिलेकाहीँ यस्तो हुन्छ, हामीले यसो गर्न सिक्नुपर्छ। हाम्रो अलमोस्ट त्यहाँ पुगेर आयो। र अर्को कुरो के हो भने यहाँ हेर्नु, जुन हामीले 50% मार्क गरेको थियौँ त्यहाँनिर प्राइस टच भयो। टच भइसकेपछि हाम्रो लागि फेयरभ्याल्यु, हाम्रो लागि मार्केटको सिफ्ट यहाँनिर हुन्छ यो हाई तोडेपछि, र यो हाईमाथि मार्केट गयो। तर हामीले के देख्छौँ भने यो हाम्रो सेसनदेखि बाहिर गइसकेको छ र यो भनेको शुक्रबार थियो जस्तो लाग्छ मलाई, फ्राइडे होइन, फ्राइडे थियो। र हामीले यहाँनिर कुनै पनि अर्डर प्लेस गरेनौँ, किनकि हाम्रो सेसन टाइम 12 नुनसम्म हो न्युयोर्कको, र हाम्रो यहाँनिर हेर्दाखेरि सेसन बाहिर गइसकेको थियो। मैले यो चार्ट हेरेको थिइनँ है। त्यसपछि अब नेक्स्ट दिन अपर्च्युनिटी भेटिन्छ, फिक्सै भेटिन्छ, किनकि हामी डे ट्रेडर हो, स्विङ ट्रेडर हो भने चाहिँ त्यस्तो फ्रिक्वेन्टली चान्सेस भेटिँदैन। त्यही भएर जुन बेला भेटिन्छ त्यो बेला हामीले अर्डर लिमिट राख्न सक्छौँ। तर डे ट्रेडिङ हो, अर्को दिन चान्स भेटिन्छ, त्यो चिज चाहिँ हामीले ध्यान दिनुपर्छ। ओभरअलमा हामीले भनेको कुरो मिलिरहेछ होइन। हामीले यहाँनिर जुन मार्क गरेको थियौँ प्राइस त्यहाँ टच भएपछि मार्केट माथि गयो। अब नेक्स्ट डे के गर्ने त? अब मन्डे हेरौँ, मन्डे चान्स मिल्छ कि मिल्दैन त्यो हामीले हेर्नुपर्छ। एउटा कुरो हामीलाई के थाहा छ भने प्राइसले यहाँबाट रियाक्ट गरेर गयो, अर्डर फ्लो बुलिस छ। त्यसपछि हामीले हेर्ने भने यहाँ सानो एउटा फेयर भ्यालु ग्याप फर्म भएको छ। अब नेक्स्ट डे हाम्रो लागि पिडिआरए के हो भन्दाखेरि कुनै पनि एउटा लिक्विडिटी जोन वा यो फेयर भ्यालु ग्याप, यो फेयर भ्यालु ग्यापसम्म आयो भने ठिकै छ, आएन भने पनि हामीले यहाँनिर एसियन रेन्जको लिक्विडिटी लियो भने हामीले त्यसलाई मान्न सक्छौँ पिडिआरए। किनकि ओभरअलमा अगाडिको दिनमा जुन हामीले भन्यौँ फेयर भ्यालु ग्याप फिल गरेर अनि माथि मार्केट गएको छ, अर्डर फ्लो बुलिस छ। त्यही भएर अब हामीलाई के चाहियो, लिक्विडिटी मात्र चाहियो क्या। अब प्रत्येकपल्ट लिक्विडिटी चाहिन्छ, प्रत्येकपल्ट एसियन लिनुपर्छ भनेर कतिपयको प्रश्न होला, तर म चाहिँ के गर्छु भने लिक्विडिटी लिन्छु। किनकि धेरैजनाले मलाई मेसेज के गर्नुहुन्छ भने मैले जहाँ ट्रेड लिन्छु त्यहाँनिर स्टप लस हानिदिन्छ अनि मार्केट मैले भनेकोतिर जान्छ भन्नुहुन्छ। मैले पनि त्यो जमानामा फेस गरिसकेको, त्यो फेस गरिसकेपछि मैले के बुझेको भने कुनै पनि एउटा लिक्विडिटी नलिकन हामीले ट्रेड प्लेस गऱ्यौँ भने इभेन्चुअली मार्केटले त्यो स्टप लस हन्ट गर्छ, लिक्विडिटी लिन्छ अनि मात्र भनेको डाइरेक्सनमा जान्छ। अब कुनै बेला होला तपाईँको एसियन रेन्ज नलिजाला, तर ओभरअलमा मैले चाहिँ मेरो जर्नलमा हेर्ने हो भने अहिलेसम्मको है 2-3 वर्षको मैले डाटा हेर्ने हो भने चाहिँ यदि लिक्विडिटी स्टप हन्ट नहेरिकन हामीले ट्रेड लिन्छौँ भने एकै दिनमा धेरैवटा स्टप आउट हामी हुन सक्छौँ र हाम्रो जुन दिनको लिमिट छ दुईवटा लस भन्ने त्यो धेरैचोटि पुग्न सक्छ क्या। त्यही भएर चाहिँ म लिक्विडिटी कन्फर्म गरेर मात्र अनि इन्टर गर्छु। जस्तै यहाँ हेर्नु, अब हामी यहाँनिर मन्डेमा पुगिसक्यौँ, अहिले हामी सन्डेमै छौँ, हेरौँ मन्डे हाम्रो सेसन स्टार्ट भयो। अब हेर्नु यहाँ मन्डे सेसन स्टार्ट हुने बित्तिकै के भएको छ भने प्राइस त फेयर भ्यालु ग्यापमा छ, यो सानो फेयर भ्यालु ग्यापमा। अर्को कुरो के भएको छ भने यहाँनिर एसियन रेन्ज लिएको छ। अब हामीले एसियन रेन्जको हामीले ड्र गर्ने हो भने 19 to 0 हो है हाम्रो एसियन रेन्ज। एसियन रेन्जहरू यहाँ एसियनमा रेन्ज पनि छ र त्यो रेन्ज लिएपछि यहाँ स्विप गरेछ मार्केटले, यो एसियन रेन्ज यहाँ स्विप गर्यो। अब यो स्विप भयो कि होइन भनेर हामीले यहाँनिर पनि हेर्न सक्छौँ, ठुलो टाइममा हेर्नु रियाक्सन हेर्नु, यो लो स्विप गर्ने बित्तिकै क्यान्डल एग्रेसिभली माथि गएको छ होइन। ब्याक टेस्टिङमा हामी देख्न सक्छौँ नि त मार्केटले कस्तो रियाक्सन दियो भनेर। अब यहाँनिर हेर्नु, अब यहाँनिर हाम्रो लागि कन्फर्मेसन के हो त भने एउटा market structure shift, market structure shift हामीले हेर्ने हो भने यो हाई हुन्छ, यो हाई हुन्छ हेर्नु है। अब यहाँनिर हामीले यो हाई ब्रेक हुन्छ वेट गर्छौँ, ब्रेक भयो है, हेर्नु है यो क्यान्डलमा ब्रेक भयो। अब यति भइसकेपछि अब हाम्रो लागि यहाँ ठुलो क्वेसन के हो भने हामीले यहाँ इन्टर चाहिँ कहाँ गर्ने र मेरो रुल्स के हो भने यो जुन यो माथि गएको डिस्प्लेसमेन्ट त्यसपछि 50% कहाँ छ त्यहाँ अर्डर प्लेस गर्ने, त्यहाँ प्लेस गर्ने वा त्यसको मुनिको फेयर भ्यालु ग्यापमा प्लेस गर्ने। अब यो किन राम्रो छ भन्दाखेरि कतिपयले अब लिने बित्तिकै ट्रेड गर्नु सक्नुहुन्छ होइन, त्यो आफ्नो आफ्नो तरिका हो। तर 50%मा चाहिँ हामीले यसरी अर्डर प्लेस गरेको छौँ भने के हुन्छ भने एउटा राम्रो रिस्क टु रिवार्ड पाउन सकिन्छ। तर यसको ड्रब्याक के छ भने ट्रेड मिस हुन्छ। हेर्नु है, यो पनि ट्रेड मेरो मिस भएको छ। कहिलेकाहीँ त्यस्तो हुन्छ है, कहिलेकाहीँ मन त्यस्तो हुन्छ जहाँनिर राम्रो राम्रो ट्रेड मिस हुन्छ।
अब ती कुरा कसरी इम्प्रुभ गर्न सकिन्छ त्यो कुरोहरू पनि हामीले ध्यान दिनुपर्छ। जस्तै हामीले 50% यहीँ ट्रेड लिएर 50% अनि यहाँ राख्ने कि भन्ने पनि हुन्छ है, त्यो सबै कुरो गर्न सकिन्छ। तर तपाईँ इभेन्चुअली यो भिडियोमा के बुझ्नु भने कन्सेप्ट चाहिँ बुझ्नु, म कसरी भन्दैछु यो किन यहाँ ट्रेड लिएँ त्यो कुरोहरूमा ध्यान दिनु होइन। किनकि तपाईँले अब यहाँनिर 50%मा ट्रेड लिने कि ब्रेक हुने बित्तिकै ट्रेड लिने भन्ने त्यो कम्प्लिटली तपाईँले आफ्नो साइडबाट प्र्याक्टिस गरेपछि आफ्नो लागि सेट अफ रुल्सहरू बनाउने हो है त। यहाँनिर हेर्नु के हुन्छ, मार्केटले के रियाक्सन दिन्छ यसमा हेरौँ। प्राइस माथि गयो होइन, रिट्रेसमेन्ट कति ठिक्कसँग यहाँनिर भयो। जुन यो ब्रेक भएको थियो हामीले मानेको थियौँ त्यहीँनिर प्राइस आयो र मार्केट माथि गयो। अब कतिजनाले यो ब्रेकर ब्लकमा एड गर्नुहुन्थ्यो भने यहाँनिर ट्रेड प्लेस भयो होइन। त्यो कम्प्लिटली आफ्नो ब्याक टेस्टिङमा हो र तपाईँहरूले यो स्ट्राटेजी युज गर्दै जानुभयो भने इम्प्रुभ गर्दै जानुहुन्छ र कुन बेला कहाँ ट्रेड गर्ने त्यो कुरो थाहा पाउनुहुन्छ। तरिका अरू के के पनि छन् भने हाम्रो जुन तरिका जस्तै धेरै धेरै ट्रेड मिस हुन्छ, म्याक्सिमम् तपाईँले ट्रेड मिस गर्नुहुन्छ भने के गर्न सकिन्छ भने एकचोटि जुन बेला मार्केटले यो ब्रेक गर्यो, ब्रेक गर्ने बेलामा यहाँनिर 0.5% मानौँ अब तपाईँ ओभरअलमा 1% रिस्क गर्नुहुन्छ भने आधी ट्रेड यो बेला लिने र आधी ट्रेड त्यो लिमिट अर्डरमा राखिदिने। त्यसो गर्नुभयो भने सम एमाउन्ट अफ प्रफिट योबाट पनि कमाउनुहुन्छ होइन। अब हामी यहाँ ओभरअलमा के छौँ त है, हामी यहाँ बुलिस छौँ, हामी यहाँ मार्केटले रिएक्सन दिएर माथि गयो। अब यहाँ हेर्दै जाऊँ के के छ। अब यहाँ हेर्नु है, मार्केटले यो हाई ब्रेक गर्यो, हाई ब्रेक गरेपछि यहाँनिर फेयर भ्यालु ग्याप छ, यो फेयर भ्यालु ग्याप हाम्रो पिडिआर हो। प्राइस यहाँनिर आयो भने हामी इन्टर गर्न सक्छौँ र प्राइस आएन है त। यहाँ हेर्नु फेरि मार्केटले यो हाई ब्रेक गर्यो, यो हाई ब्रेक गर्दाखेरि फेरि अर्को फेयर भ्यालु ग्याप यहाँ बनेको छ, यो हाम्रो लागि पिडिआर हो। यहाँनिर प्राइस आउँछ कि आउँदैन हामी हेर्छौँ। कतिपयले यो सिनेरियोमा किन हामीले प्रिभियस डे हाईकोमा नलिएको भन्नुहुन्छ भने प्राइस बुलिस भइरहेको छ होइन, प्राइस बुलिस भइरहेको छ, बुलिस क्यान्डल बनिरहेको छ भने यस्तो बेलामा प्रिभियस डेको हाई लो लिन अलिकति रिस्की हुन्छ। लिन पनि सक्छौँ हामीले लिन। जस्तै हामीले यहाँ मैले तपाईँलाई एउटा इक्जाम्पल दिने भने यहाँ एउटा हामीले लस दिएको थियौँ होला। जस्तै यहाँ हेर्नु मिड नाइट टु मिड नाइट म ड्र गर्छु, 0 to 0 एउटा मिड नाइट। यहाँ हेर्नु यो भनेको न्युयोर्कको मिड नाइट टु मिड night हो। यहाँको यसको हाई भनेको यो हो होइन, यसको हाई मार्केट माथि गयो। अब यहाँनिर हेर्नु ठुलो टाइम फ्रेममा मार्केट हेर्नु माथि गएको छ। अब यहाँनिर हेर्नु हामीले यो एउटा हाई ड्र गरेको छौँ होइन यो डेको, अनि मार्केट यसरी गएको छ माथि हेर्नु, माथि जाँदैछ माथि जाँदैछ होइन। यो एउटा हाई फर्म भयो, त्यो पनि क्लोज गर्यो, माथि क्लोज गर्यो भनेपछि यो कुनै तरिकाले स्विप जस्तो देखिन्छ त? देखिँदैन नि त होइन। सानो टाइम फ्रेममा पनि स्विप जस्तो देखिँदैन, ठुलो टाइम फ्रेममा हेरौँ यहाँ ठुलो टाइम फ्रेममा यो हाई ब्रेक गऱ्यो, यो हाई हो नि त हामीले मार्क गरेको हो नि त, यो हाई, यो हाईकै माथि यसरी क्यान्डल ठुलो क्यान्डल क्लोज गरिदिएको छ भनेपछि यो कुनै तरिकाले स्विप जस्तो देखिन्छ? देखिँदैन। भनेपछि मार्केट बुलिस छ। हामीले यस्तो बेलामा यसरी प्रिभियस डेको हाई लोलाई ट्रेड गर्न मिल्दैन, किनकि यहाँ स्विप नै गरेको छैन, यो क्यान्डल यहाँनिर क्लोज नै गरिदिएको छ भनेपछि मार्केट बुलिस छ। हामीले यहाँ सेल लिनु भनेको एउटा हाम्रो फुलिस डिसिजन हो भनेर हामीले बुझ्नु पऱ्यो क्या त्यसरी चाहिँ। अब एउटा मिड नाइट टु मिड night भयो, अर्को मिड नाइट हेरौँ। अब यहाँ यो मिड नाइट टु एउटा अर्को मिड नाइट, हाम्रो नेक्स्ट डेको मिड नाइट हेरौँ। अब यहाँनिर हेर्नु भने प्राइस एग्रेसिभली माथि नै गइरहेको छ होइन, अनि यो अहिलेको हाई भनेको यो हुन्छ, यो फरवर्ड हाई। तर यहाँ के देख्दैछौँ भने हामी यसको पनि माथि क्लोज हुँदैछ, यसको क्यान्डलको यो क्यान्डलको माथि पनि यहाँनिर क्लोज भयो भनेपछि प्राइस निकै एग्रेसिभ बुलिस छ। यहाँनिर हामीले त्यो काउन्टर ट्रेड लिने अहिले बेला भएको छैन है त। कुन बेला हुन्छ कस्तो बेला हुन्छ हामी अहिले हेर्दै जान्छौँ। अब यहाँनिर हेरौँ हाम्रो सिनेरियो के छ भने यहाँनिर एउटा फेयर भ्यालु ग्याप छ है, यहाँनिर हामी ट्रेड लिन सक्छौँ यदि प्राइस यहाँ आयो भने। ओभरअलमा प्राइसले के गर्छ हामी हेरौँ है त। अब यहाँनिर यसरी बेरिस दुई तिनवटा क्यान्डल बन्यो नि, अब यहाँनिर चाहिँ हामीले त्यो प्रिभियस डेको हाई लोलाई मार्क गरेर ट्रेड लिन सक्छौँ, किनकि मार्केटमा अलिकति भए पनि बेरिस के सिनेरियो बनेको छ क्या। अब यो दिन भनेको सायद यो एनएफपीको बेला जस्तो लाग्छ मलाई, यो एफएमसी स्टेटमेन्टको रहेछ होइन। हामीले 3 घन्टा अगाडि हामीले यहाँ ट्रेड लिन पनि बन्द गरिसकेको छौँ, त्यही भएर यो अहिलेको लागि हाम्रो लागि नो ट्रेड डे हो। अब नेक्स्ट डे हेरौँ के हो। अब यहाँनिर हामीले के देख्न सक्छौँ भने एग्रेसिभली यो न्युजको बेला यो स्विप गरिदियो, स्विप गरेर मार्केट मुनि गयो भने चाहिँ ओभरअलमा हाम्रो अर्डर फ्लो बेरिस छ। अब यहाँनिर हामीले इन्टर गर्ने ठाउँ भनेको यो एउटा फेयर भ्यालु ग्याप हो, यो एउटा फेयर भ्यालु ग्याप हो। यो फेयर भ्यालु ग्यापमा प्राइस आउँछ अनि हामी ट्रेड लिन्छौँ है।
भोलिपल्ट प्राइस यहाँ आयो, फेयर भ्यालु ग्यापमा आयो। अब लिक्विडिटी हामीले हेर्ने हो भने 19 टु हाम्रो एसियन रेन्ज पनि लियो भन्न सकिन्छ। यहाँ 19 टु मिड नाइट भनेको हाम्रो एसियन रेन्ज हो। एसियन रेन्ज भनेपछि यो रेन्जको पनि लिक्विडिटी लियो। यो रेन्जको लिक्विडिटी लिइसकेपछि यहाँनिर एउटा फल्स मुभ भएर एउटा स्टप हन्ट पनि भइसकेको छ। अब यहाँ के हुन्छ हेरौँ है हामी। हाम्रो लागि यहाँ के चाहियो, एउटा मार्केट स्ट्रक्चर सिफ्ट चाहियो। मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर भयो होइन। अनि अब हामी यहाँ कुनै एउटा माथिको एउटा फेयर भ्यालु ग्यापमा इन्टर गर्छौँ। यहाँनिर हामी इन्टर गर्छौँ। यो एउटा फेयर भ्यालु ग्याप छ होइन, हामी देख्न सक्छौँ। त्यसको अलिकति मुनि हामीले अर्डर राख्छौँ, टार्गेट गर्छौँ आफ्नो हिसाबले कहाँसम्म राख्ने है। मार्केट कतिसम्म लिने त्यो आफ्नो आफ्नो डिसिजन हो। फिक्स लिनुहुन्छ कि ट्रेडिङ गर्नुहुन्छ आफ्नो आफ्नो डिसिजन हो। तर के भयो, प्राइस त्यसरी आफूले भनेको जुन लिमिट अर्डर छ त्यहाँसम्म आएन है। त्यस हिसाबले हेर्ने हो भने यो सेप्टेम्बरमा धेरैवटा मेरो तरिकाले चाहिँ मैले धेरै ट्रेड मिस गरेँ। तर अघि मैले भने जस्तो यहाँ एउटा क्लोज दिने बित्तिकै यदि यहाँ 50% यहाँनिर इन्टर गर्नुहुन्छ र अर्को 50% चाहिँ यहाँ लिमिट राख्नुहुन्छ भने तपाईँले यहाँ आधी चाहिँ कमाउनु भयो। त्यसैले तपाईँले यो ब्याक टेस्टिङ हो भने यो ब्रेकडाउनमा तपाईँले के देख्नुभयो भने कुनै कुनै महिना त्यस्तो पनि हुन्छ जुन बेला कुनै ट्रेडमा इन्टरै हुँदैन। अब कुनै ट्रेडमा इन्टरै हुँदैन भनेर यही कुरो फलो गर्ने भन्ने कुरो हुँदैन। तपाईँले जुन मैले तपाईँलाई एउटा स्टिक टु वान स्ट्राटेजी भनेको थिएँ, मान्छेहरूले त्यसलाई गलत तरिकाले बुझिरहेको छन्। के बुझिरहेको छन् भने स्टिक टु वान स्ट्राटेजी भनेर चाहिँ मैले के भनेको भने तपाईँको जुन कन्सेप्ट बुझ्नुभएको छ मार्केटमा त्यो कुराहरू चाहिँ बुझ्नु अनि त्यसलाई बरु मोडिफाई गर्दै जानु भने हो मैले। एउटा कुनै तरिकाले ट्रेड गर्दै हुनुहुन्छ, एउटा सेटअप हेर्नुहुन्छ होइन, जस्तै मार्केट स्ट्रक्चर सिफ्ट भएपछि मात्रै ट्रेड लिनुहुन्छ भने अब तपाईँले 2-3 वर्षको ब्याक टेस्टिङ जर्नल डाटा हेर्दाखेरि चाहिँ केही इम्प्रुभमेन्ट देखिन्छ भने मार्केट स्ट्रक्चर सिफ्ट होइन, म एउटा बुलिस क्यान्डल बनेपछि एउटा इन्गल्फिङ क्यान्डल बनेपछि इन्ट्री गर्छु भन्नुहुन्छ भने त्यो चेन्जेस ल्याउनलाई स्ट्राटेजी चेन्ज भन्दैन क्या। स्ट्राटेजी चेन्ज भनेको जब तपाईँ कम्प्लिटली जस्तै आइसिटी ट्रेड गर्दै हुनुहुन्छ र त्यहाँदेखि तपाईँ अब मलेसियन एसएनआरमा जानुभयो भने त्यो एउटा सिफ्ट हुन्छ। यदि तपाईँ डाइरेक्टली त्यो छोडेर ट्रेड लाइनमा जानुहुन्छ, ट्रेडिङ प्याटर्नमा जानुहुन्छ भने त्यो कुराहरू चाहिँ चेन्ज हो र त्यसमा फेरि एडप्ट गर्नको लागि तपाईँलाई त्यति नै 1 देखि 2 वर्ष लाग्न सक्छ। किनकि तपाईँलाई थाहा नै छ हामीले ट्रेड गर्दै गएपछि त्यो मिस्टेकहरू थाहा पाउँछौँ, जुन जो स्ट्राटेजी छ स्ट्राटेजीको हामीले कमी कमजोरी थाहा पाउँछौँ अनि त्यसलाई इम्प्रुभ गर्दै हामीले एउटा राम्रो स्ट्राटेजी बनाउँछौँ। अब यहाँ हेर्नु, यो सेप्टेम्बरमा प्रायः जसो मेरो कुनै पनि ट्रेड ट्रिगर भएको छैन, किनकि मार्केटले मार्केट सिफ्ट गरेपछि रिट्रेसमेन्टै भएको छैन। र यी कुराहरूलाई पनि मैले अब यो मन्थको एन्डमा एड्रेस गर्छु होइन, पुरै जर्नलमा हेर्छु, त्यसपछि के इम्प्रुभमेन्ट ल्याउन सकिन्छ होइन। 50%मा रिट्रेसमेन्ट वेट गर्दाखेरि आएन, त्यही भएर अब 30% 40%मा रिट्रेसमेन्टमा अर्डर राख्ने हो कि त्यो कुरोहरू हामीले बुझ्दै जानुपर्ने हुन्छ। अब कतिपयले केही चेन्जेसै नगरिकन जे छ त्यही फलो गर्दा पनि हुन्छ, तर विथ टाइम इम्प्रुभमेन्ट चाहिँ गर्नुपर्छ। तपाईँको लागि के राम्रो हो यो अरू कसैले डिसाइड गर्न सक्दैन, तपाईँले नै डिसाइड गर्नुपर्ने हुन्छ। त्यही ओभरअलमा मैले यहाँनिर ब्रेकडाउनहरू देखाउँदाखेरि तपाईँले के बुझ्नु भने मैले सिर्फ एउटा कन्सेप्ट मात्रै बुझाएर आएको छु, कहाँनिर ट्रेड लिने हो, कस्तो बेला ट्रेड लिने हो भनेर मैले मेरो हिसाबले म कसरी ट्रेड लिन्छु त्यो तपाईँलाई देखाइरहेको छु। मैले जे गर्छु तपाईँहरूले त्यही फलो गर्नुपर्छ भन्ने छैन, त्यो तपाईँले आफै डिसिजन लिनुपर्ने हुन्छ, जर्नलिङ गरेर ब्याक टेस्टिङ गरेर। र यदि तपाईँलाई ब्याक टेस्टिङ गर्ने चाहिँ अल्छी लाग्छ, टाइम कन्ज्युमिङ लाग्छ भने त्यो त अब अल्छी पारा भयो। किनकि राम्रो एउटा फिल्डमा यदि राम्ररी सिक्न चाहनुहुन्छ, एउटा वेल प्रुफ स्ट्राटेजी बनाउन चाहनुहुन्छ भने आफ्नो तरिकाले सुरुमा मिहिनेत चाहिँ गर्नैपर्छ। तपाईँले देख्नुहुन्छ ट्रेडरहरूले सुई सुई प्रोफिटहरू देखाउँछन्, पे आउट निकालेर देखाउँछन्, तर तिनीहरूले पनि धेरै कष्ट गरेर त्यो स्टेजमा पुगेको हुन्छन्, हामीले त्यो बुझ्नुपर्छ। त्यहाँनिर एउटा ठाउँमा बाई लियो अनि सेल गरिदियो, त्यति मात्र होइन ट्रेडिङ, यति कुरो चाहिँ बुझ्नु है। मैले धेरै जबदेखि मैले च्यानलमा भिडियो हाल्न थालेँ मैले त्यही मेसेज सबैलाई दिइरहेको छु। सुरुमा सिक्नमा चाहिँ एकदम हार्डवर्क दिनुहोस्, त्यसपछि बिस्तारै नर्मल हुँदै जान्छ र तपाईँले आरामले कमाउने दिनहरू पनि आउँछ, तर सुरुमा मेहनत चाहिँ गर्नुपर्छ है। र यो अब सेप्टेम्बर 18 भयो, अब नेक्स्ट ट्रेडहरू हामी हेरौँ के बन्न सक्छ। अब यहाँनिर 4 आवरको यो ग्याप बनाएको छ होइन, हेरौँ प्राइस के गर्छ यहाँ आएपछि। प्राइस त्यसमा आउँदै आएन होइन, त्यहाँ नआइकन हामीलाई यहीँनिर मार्केट स्ट्रक्चर सिफ्ट दियो भने चाहिँ हामी यहाँ इन्टर गर्दैनौँ। स्ट्रिक्टली कुनै पनि पिडिआरएमा छैन भने म चाहिँ ट्रेड गर्दिनँ, त्यसैले मैले यहाँ ट्रेड लिइनँ। यहाँ पनि अब हाम्रो यहाँ कुनै ट्रेड बन्छ जस्तो मलाई लागेन। अहिले हामी बेरिस नै छौँ ओभरअलमा स्ट्रक्चर हेर्दा। अब यहाँदेखि हामी बुलिस सिफ्ट भयौँ। अब यहाँनिर एउटा ट्रेड मैले लिएको थिएँ सायद, त्यो मेरो ट्रेलिङ स्टप लस छोएको छ है। यहाँ हेर्नु, यहाँ फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्यापमा प्राइस आउँछ, म वेट गरेँ, प्राइस आयो होइन। प्राइस आएपछि एउटा मार्केट स्ट्रक्चर सिफ्ट हामीले यहाँ देख्न सक्छौँ। मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर भयो। त्यसपछि मैले रिट्रेसमेन्टमा यो फेयर भ्यालु ग्यापमा अर्डर राखेर टार्गेट भनेको मैले जहिले 1:2 राख्छु होइन। कतिपयले त्यही राख्नुपर्छ भन्ने छैन, त्यो पनि आफै डिसाइड गर्नु। कतिपयले भन्नुहुन्छ मैले 1:3 1:4 पनि ल्याउँछु भनेर, त्यो अब मैले भनिहालेँ आफ्नो म भर पर्ने कुरो हो। यो भनेको तपाईँको दोकान खोले जस्तो हो, तपाईँले कसरी सामान बेच्नुहुन्छ, के सामान बेच्नुहुन्छ, कुन टाइममा दोकान खोल्नुहुन्छ, त्यो सबै आफैमा भर पर्ने हो। यसले यति बजी खुल्छ, म यति बजी खुल्छ भनेर हुँदैन, आफ्नोले भ्याइन्छ कि भ्याइँदैन हेर्ने हो। र तपाईँले ओभरअलमा मार्केट एनालाइसिस कस्तो गर्नुभएको छ, तपाईँलाई सर्वे कस्तो गर्नुभएको छ, त्यस हिसाबले तपाईँले आफ्नो बिजनेस चलाउनुहुन्छ, अरूले भनेर होइन है। अब यहाँ हेर्नु के हुन्छ, यो त मेरो भोलिपल्ट मेरो ट्रेलिङ स्टप लस छोएको थियो होइन। अलमोस्ट त्यहाँ पुगिसकेपछि मैले मार्केटमा अलिकति माथि यसरी आइसकेपछि मैले अलिकति यसलाई मैले यो बढाएको थिएँ, मतलब घटाएको थिएँ यसलाई आदि, र त्यो मुनि भोलिपल्ट स्टप लस मेरो छोएको छ आदि। र सेप्टेम्बरमा हेर्न सक्नुहुन्छ जुन जुन प्रोफिटेबल ट्रेड थियो त्यहाँ म ट्रिगर भइनँ, र जहाँनिर ट्रिगर भएको छु त्यो लस भयो होइन। र यो अगाडिको मन्थको ब्रेकडाउन किन हालिनँ भनेर सोध्नुहुन्छ भने अगाडिको त्यो राम्रो भएको मन्थको मात्र हालेर तपाईँहरूले केही सिक्नु हुँदैन क्या। जुन बेला स्ट्रगलिङ मन्थ थियो त्यो त्यो कुरोहरूमा हालिरहेको छु, जुन चिज अरू ट्रेडरहरूले सायद हाल्दैनन् होला होइन, हाल्छन् भने राम्रो हो। तर म चाहिँ जुन मन्थमा मैले जे कुरो सिकेँ र मैले इम्प्रुभमेन्ट ल्याएँ मेरो ट्रेडिङ स्ट्राटेजीमा, टुल्समा, त्यही त्यही कुरोहरू तपाईँलाई म सेयर गरिरहेको छु है। अब यहाँदेखि त मार्केट बेरिस भयो होइन, हामीलाई थाहा नै छ बेरिस भयो, देख्न सक्छौँ लोहरू रेस्पेक्ट गरिरहेको छैन, ब्रेक गरेर मुनि गइरहेको छ। अहिले यहाँनिर हामीले इन्टर गर्ने भने हाम्रो लागि यो एउटा पिडिआरए हो। तर एउटा कुरो के ध्यान दिनु भने हामीले यसलाई मात्र वेट गर्न पर्छ भन्ने छैन, किनकि प्राइस यहाँ हेर्नु एउटा यहाँनिर अर्को पनि एउटा फेयर भ्यालु ग्याप बनाइदिएको छ यहाँनिर। र यदि यो फेयर भ्यालु ग्याप थिएन भने पनि हामीले यहाँनिर ट्रेड गर्न सक्छौँ, किनकि हामीले यहाँनिर यस्तै हेर्नु नि यो भनेको फेयर भ्यालु ग्याप बनेको छ, त्यसपछि भोलिपल्ट हो यो होइन 25, त्यसैले यहाँनिर हेर्न सक्छौँ हामीले धेरै कन्सोलिडेट भएको छ। त्यही भएर यहाँनिर कुनै एउटा लिक्विडिटी लियो भने पनि हाम्रो लागि यो एउटा पिडिआरए बन्न सक्छ। त्यही भएर हाम्रो अब ट्रेडिङ सेसनको लागि हाम्रो जुन एसियन रेन्ज ड्र गर्छौँ हामीले, त्यसकै लिक्विडिटी पनि एउटा इम्पोर्टेन्ट बन्न सक्छ क्या यस्तो बेला चाहिँ। जुन बेला तपाईँहरूले पिडिआरए ड्र गर्नुहुन्छ र पिडिआरए एकदमै माथि छ वा मुनि छ, माथि वा मुनि छ, त्यस हिसाबले के गर्न सकिन्छ भने सुरुमा हामीले बायस हेर्छौँ। बायस के छ? बायस बेरिस छ, बायस बेरिस छ प्लस एउटा सानो फेयर भ्यालु ग्यापमा पनि छ यहाँनिर। यही ठुलो फेयर भ्यालु ग्यापलाई वेट गर्नुपर्छ भन्ने छैन, यहाँ पनि एउटा फेयर भ्यालु ग्याप छ र यो फेयर भ्यालु ग्यापमा आइसकेपछि पनि हामीले एउटा यहाँ एसियन रेन्ज पनि ड्र गरेको छौँ। यहाँ आउने बित्तिकै ट्रेड गर्ने भन्ने पनि होइन, किनकि यहाँनिर आउनु त आयो तर कुनै पनि लिक्विडिटी मेन लिक्विडिटी लिएको छैन होइन। त्यही मेन लिक्विडिटी नलिएको कारणले अब हामीले यो एसियन रेन्जलाई लिक्विडिटी मान्यौँ र अब यो लिक्विडिटी टेक हुन्छ अनि मात्र हामी मार्केटको सिफ्ट हेर्छौँ वा एउटा कुनै बेरी सिग्नल हेर्छौँ। अब यहाँ हेर्ने टक्कै यो ब्रेक गरिदिइसकेपछि अब यो यहाँ ठुलो टाइम पनि देख्न सक्छौँ हामीले, यहाँ आउने बित्तिकै कत्रो रियाक्सन दिएको छ, हामीले यसरी हेर्न सक्छौँ। हेर्नुहोस् यहाँसम्म अहिले छोएकै छैन प्राइसले होइन। अब हेर्नु यहाँ त्यहाँ प्राइसले छुने बित्तिकै यहाँ हेर्नु यो रियाक्सन हेर्नु र यहाँ रियाक्सन हेर्नु। लाइभ ट्रेडिङ गर्ने बेलामा चाहिँ हामीले यो देख्छौँ क्या, अब अलरेडी चार्ट बनिसकेको छ भने त्यो हामीले अलिकति हेर्न गाह्रो हुन्छ रियाक्सन, किनकि कि त अब यसरी ब्याकटेस्टिङ रुल हुनु पऱ्यो, तपाईँले 5 मिनटमा राखेर यहाँनिर कस्तो रियाक्सन दियो पनि हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ 5 मिनट बनाएँ र प्ले गरेँ भने जस्तै यहाँ माथि जानुभन्दा अगाडि यहाँ हेर्नु माथि टच हुने बित्तिकै एग्रेसिभली यहाँनिर मुनि मार्केट सिफ्ट दिएको छ होइन त। मार्केट सिफ्ट दियो यहाँनिर र माथि फेयर भ्यालु ग्याप छ, हामीले यहाँनिर इन्टर गर्न सक्छौँ है त। तर यो बेला होइन, जस्तै मैले हेर्ने भने मैले जस्तै यो गर्ने बित्तिकै मार्केट सिफ्ट भयो, किनकि यहाँ एग्रेसिभली ब्रेक गरिदियो मुनि। त्यसपछि एउटा फेयर भ्यालु ग्यापमा ड्र अर्डर राख्न सकिन्छ अलिकति मुनि, किनकि स्लिपेज हुनसक्छ।
स्पेस हुनसक्छ, तपाईँको ट्रेड ट्रिगर नहुनसक्छ। अब यहाँदेखि तपाईँले कहाँ राख्ने त? अब ठुलो टाइम फ्रेम ड्र गरेर यो यसको लो राख्नुहुन्छ होइन, 1:2 त लिन्छु भनेर 1:2 राख्नुहुन्छ, त्यो कम्प्लिटली आफ्नो स्ट्राटेजीमा फरक पर्ने कुरो हो। आफ्नो प्लान अनुसार कति लिने, कति प्रफिट लिने, कहाँ स्टप लस राख्ने, कहाँ स्टप लस राख्ने त म तपाईँलाई सिकाउन सक्छु, तर कहाँ प्रफिट लिने भन्ने त्यो चाहिँ मैले तपाईँलाई भनेर हुँदैन, तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँ मोनिटर गर्न सक्नुहुन्छ होइन, तपाईँ कुनै पनि इमोसनमा बग्नु हुँदैन, त्यो प्राइस अप एन्ड डाउन देखेर तपाईँलाई केही असर पर्दैन भने तपाईँले ट्रेडिङ गर्दा पनि भयो, स्टप लस गर्दा पनि भयो। तर होइन ट्रेड प्लेस गरेपछि म इमोसनल हुन्छु, त्यो प्राइस अप एन्ड डाउन देखेपछि मलाई ट्रेड क्लोज गर्न मन लाग्छ भन्नुहुन्छ भने सेट एन्ड फर्गेट रुल्स राखिदिनु, 1:2 राखिदिनु अनि चार्ट बन्द गरिदिनु, एकचोटि प्रफिट कि त टिपी छुन्छ कि त एसएल छुन्छ। त्यो अब भनिहालेँ मैले, आफ्नो हिसाबले आफूले चुज गर्नु पऱ्यो के गर्ने भनेर है त। र मैले यहाँ यति गरिसकेपछि अब यहाँनिर 1:2 कन्सेप्ट हामीले बुझ्यौँ होइन। प्राइसले यहाँ पनि त्यही मार्केट सिफ्ट दिएको थियो, किन प्राइस मुनि गएन त भन्दाखेरि किनकि लिक्विडिटी इनफ यसले भेटेन। अब प्रत्येकपल्ट त्यही हुन्छ भन्ने छैन, तर हामी चाहिँ त्यस्तो बेला मात्रै इन्टर गरौँ भन्ने कुरो हो मेरो चाहिँ। किनकि यहाँनिर अब मानौँ कसैले यहाँ लिइहालेको थियो भने त यहाँ स्टप लस हानिदियो अनि म त मार्केट मुनि गयो। त्यसैले कतिपयले भन्नुहुन्छ स्टप लस हानिदिन्छ नि म त मार्केट मैले भनेको ठाउँमा जान्छ भन्नुहुन्छ नि, त्यही हो। हामीले कुनै पनि लिक्विडिटी स्विपको बेला इन्टर गर्दैनौँ। त्यसैले एकचोटि लिक्विडिटी स्विप होस्, एकचोटि स्टप लस हन्ट होस् अनि ट्रेडमा इन्टर गऱ्यौँ भने त्यो स्टप आउटबाट बच्न सकिन्छ। अब यहाँ त मार्केट प्योर बेरिस छ होइन, यहाँनिर अब हामीले इन्टर गर्ने भने एउटा फेयर भ्यालु ग्याप यहीँ हो। अब काउन्टर ट्रेडको पनि सिनेरी कुनै छ जस्तो मलाई लाग्दैन, जस्तो तपाईँले देख्न सक्नुहुन्छ। हामीले midnight to midnight draw गर्ने भने जस्तो एउटा मिड नाइट यो भयो होइन, र अर्को मिड नाइट हामीले हेर्ने भने यो भयो, र यसरी हामीले हेर्ने भने यो प्रिभियस डेको लोमा पनि छ यहाँनिर होइन, यहाँनिर लोमा पनि छ, हामीले मार्केटको सिट पनि देख्छौँ देख्न त। तर के भयो भने यो हाम्रो ट्रेडिङ सेसनदेखि बाहिर भयो नि त, किनकि हाम्रो ट्रेड गर्ने भनेको 12 PM New York टाइममा मात्र हो। त्यही भएर यो भनेको ट्रेडिङ सेसनदेखि बाहिर हो र अर्को ट्रेडिङ सेसनको लागि हाम्रो लागि लो यो भयो। यदि हामी बाई गर्न चाहन्छौँ, एगेन्स्ट the trend जान चाहन्छौँ भने, वा यदि हामी ट्रेन्डै फलो गर्ने हाम्रो वाला ट्रेड हो भने हाम्रो लागि फेयर भ्यालु ग्याप यो हो। र अब यो भोइड एकदम ठुलो छ, एकदमै ठुलो डिस्प्लेसमेन्ट भएको छ, त्यही भएर हामीले कुन क्यान्डलदेखि डिस्प्लेसमेन्ट सुरु भयो त्यहाँदेखि हामी मार्क गरेर अनि 50%मा मात्र, 50% आइसकेपछि मात्र अनि हामीले ट्रेड लिन्छौँ। यस्तो बेला यदि फेयर भ्यालु ग्याप ठुलो भएको छ भने चाहिँ त्यस्तो हामीले गर्नुपर्छ, प्रिमियममा हुन्छ। मैले यो मार्क गरेको चाहिँ प्रिमियम जोन भयो। अब हेरौँ यो मार्केटले कस्तो रिएक्सन दिन्छ, के गर्छ हेर्नुपर्छ हामीले। यहाँसम्म त आयो तर कुनै पनि हामीले त्यस्तो रिएक्सन दिएन बेरिसवाला। र अर्को हामीले यहाँ के देख्न सक्छौँ भने ठुलो टाइम फ्रेममा हेर्नु, एउटा यहाँ फेयर भ्यालु ग्याप बनाएको छ, प्राइस हामीले हेर्ने भने बुलिस छ, मार्केट माथि गइरहेछ। र यो बेला हामीले हेर्ने भने पिडिआरए फेयर भ्यालु ग्यापमा आइसक्यो प्राइस। त्यसपछि मार्केटको सिफ्ट हामीले वेट गर्ने भने यो हाईलाई यहाँनिर ब्रेक गरेपछि हो, यो ब्रेक गर्दाखेरि मुनि फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्यापमा अर्डर राखेर स्टप लस यसको मुनि राखेर 1:2 हामीले टार्गेट गर्न सक्छौँ यो बेला यो ट्रेडमा है त। तपाईँले कसरी ट्रेड गर्ने, कहाँ इन्टर गर्ने त्यो कुरोहरू आफैले डिसाइड गर्नु, तर ओभरअलमा कन्सेप्ट बुझ्नु। यहाँनिर कन्सेप्ट के छ भने फेयर भ्यालु ग्याप कि त लिक्विडिटी जोनलाई चाहिँ हामीले मेन बाइङ वा सेलिङ जोन भनेर आएको छौँ। अब यो भनेको एउटा पेयरमा हो, तपाईँले अरू पेयरमा चेक गर्नु। र यसरी हामीले ट्रेड लिन सक्छौँ। र यसै गरी हाम्रो यो सेप्टेम्बर सकियो, यो अहिले अक्टोबर, लगभग हाम्रो अक्टोबर सुरु भएको थियो र अक्टोबरमा पनि एउटा यहाँ ट्रेड तपाईँलाई देखाउँछु म। अक्टोबरमा एउटा काउन्टर ट्रेन्ड बनेको थियो है। यहाँ हामीले के देख्न सक्छौँ भने हामीले हेर्ने भने यो फेयर भ्यालु ग्यापलाई एक्सपेक्ट गरिरहेको छ, रेस्पेक्ट गरिरहेको छ, प्राइस के छ, बुलिस छ, अर्डर फ्लो बुलिस छ। तर यहाँ के देख्न सक्छौँ भने एउटा काउन्टर ट्रेन्ड कसरी बनाउन सक्यो भने यो प्रिभियस डेको हाईहरू हो। प्रिभियस डे हाई हुने बित्तिकै यहाँ ठुलो टाइम फ्रेममा हेर्नुहोस् कत्रो विक भएको छ। अघिको जस्तो हामीले हेर्ने भने यसरी माथि प्राइस जाने बित्तिकै ठुलो एउटा मुभ दिएर मुनि मार्केट स्ट्रक्चर सिफ्ट दिएको छ। त्यसपछि हामीले यो फेयर भ्यालु ग्यापमा इन्टर गरेर अब 1:2 लिन सक्छौँ। र एउटा तपाईँहरूलाई म एउटा के टिप दिन चाहन्छु भने एउटा जुन मेरो सजेसन, यदि काउन्टर ट्रेन्ड ट्रेड गर्दै हुनुहुन्छ भने चाहिँ धेरै ठुलो टार्गेट नराख्नु, 1:2, 1:1.5 राख्नु। अब यो तपाईँहरूले कहाँ इन्टर गर्नुभएको छ त्यस हिसाबले हामीले के देख्न सक्छौँ, यो ब्रेक इभन हुनसक्छ यो ट्रेड, किनकि प्राइस अलमोस्ट यहाँ पुगिसकेपछि ब्रेक इभन राख्नुपर्ने हुन्छ। म चाहिँ ब्रेक इभन राख्ने गरेको छु र यो हेर्नु नि यो ट्रेड ब्रेक इभन भयो। त्यसैले काउन्टर ट्रेन्डको चाहिँ यो एउटा प्रब्लम हुन्छ, किनकि प्राइस भनेको तपाईँलाई थाहा नै छ हामी एगेन्स्ट the trend गरिरहेको छौँ, त्यो भएर प्राइस अलिकति रिट्रेस भएर फेरि माथि आउन सक्छ।
त्यो कुरोहरू हामी चाहिँ ध्यान दिनुपर्छ। त्यही भएर टार्गेट धेरै ठुलो नराख्नु, हामीले काउन्टर ट्रेन्ड लिँदाखेरि चाहिँ टार्गेट धेरै नराख्नु। ल त अक्टोबर सुरु भइसक्यो, हाम्रो सेप्टेम्बरको यति नै थियो र ओभरअलमा कन्सेप्ट बुझिहाल्नु भयो होला मैले कसरी ट्रेड लिन्छु, मेरो स्ट्राटेजी तपाईँहरूलाई थाहा नै छ। मैले प्राय फेयर भ्यालु ग्याप कि त लिक्विडिटी जोनहरूमा मात्रै इन्टर गर्ने गरेको छु। र अब यो सेप्टेम्बरमा धेरैवटा ट्रेडहरू मिस भयो, त्यही मिस भएको कारणले अब के भयो भने अलिकति केही मोडिफिकेसन मैले ल्याउनु पर्ने छ ट्रेडमा। जस्तै 50% को मात्र फेयर भ्यालु ग्याप मैले इन्टर गर्ने भन्दाखेरि के छ भने प्राइस प्रायः यसो रिट्रेस हुँदैन। मैले अरू बेला पनि जस्तै यो एउटै मन्थको हिसाबले पनि होइन, मैले अगाडिको धेरै मन्थहरूमा पनि मैले देख्दै आएको छु 50%सम्म प्राइस प्रायः यसो रिट्रेस हुँदैन र त्यही कारणले मैले धेरैवटा ट्रेड मिस गरिरहेको छु। त्यही भएर यसलाई काउन्टर गर्नको लागि के गर्न सक्छु भने मैले 50% रिट्रेसमेन्ट वेट नगरेर जुन फिबोनाचीको लेभलहरू हुन्छन्, जस्तै यहाँ हेर्नु फिबोनाचीको लेभलहरू, यो भनेको 50 हो होइन, यो भनेको 38.2 हो, यो भनेको 0.5 भनेको 50 हो। तपाईँहरूलाई अब सजिलोको लागि तपाईँहरूले पुरै यो हटाइदिनु सक्नुहुन्छ। तपाईँहरूलाई मेरो यो ट्रेडिङ भ्यूको म देखाउँछु यहाँनिर फिबोनाची कस्तो छ मेरो। फिबोनाची मैले यस्तो बनाएको छु, जति पनि लाइनहरू सबैलाई हटाइदिएर सेटिङ यस्तो गरेको छु मैले। 0 छ, 3.8 यो भर्खर मैले बनाएको हो होइन। सुरुमा चाहिँ 50 मात्र थियो र 68 मात्र थियो। यसरी पहिला चाहिँ 5देखि मुनिको हेर्थेँ र 6देखि मुनिको भयो, अलिक राम्रो भनेर 1:3सम्म ल्याउनलाई सकिन्छ भनेर गरेको थिएँ। अब 1:3.82 राखेको छु। मतलब के हो भने अब मैले रिट्रेसमेन्ट हेर्दाखेरि चाहिँ जस्तै प्राइसको बेला जस्तो तपाईँलाई म देखाउँछु, मैले अगाडि कुनै एउटा ट्रेड मिस गरेको भनेर देखाएको छु मैले तपाईँलाई। जस्तै यो ट्रेड मैले मिस गरेँ भनेर तपाईँलाई देखाएको थिएँ, जुन यो अगाडिको मैले तपाईँलाई ट्रेड देखाएको थिएँ, यहाँनिर हेर्नु सिम्पल्ली कुरो बुझाउन खोज्दैछु म। यो लो ब्रेक गरो यो क्यान्डलले, भनेपछि रिट्रेसमेन्ट मैले यहाँदेखि यहाँसम्म ड्र गर्छु। अरू बेला भनेको 50%को फेयर भ्यालु ग्याप यहाँदेखि यहाँनिर राख्थेँ। अब के गर्दैछु भने मैले अब जुन यो 38को लाइन छ त्यहाँबाट राख्छु कि अब म त्यहाँ राख्छु वा त्यसको आसपासमा कुनै फेयर भ्यालु ग्याप छ त्यहाँ राख्छु। त्यसो गर्दा के भयो भने त्यो डिप रिट्रेसमेन्ट नहुने भयो। त्यसो गर्दाखेरि जुनसुकै पनि ट्रेडहरूमा जुन बेला म अगाडि ट्रिगर भइरहेको थिइनँ त्यो गर्ने भयो। होइन भने मैले अगाडि भने जस्तो दुई तरिकाले अर्को तरिकाले पनि ट्रेड गर्न सकिन्छ। जस्तो के भने एउटा इभेन्चुअली जस्तै मार्केटले यहाँ तपाईँलाई मार्केट सिफ्ट दिइहाल्यो नि होइन, यो क्यान्डल क्लोज हुने बित्तिकै, जस्तै क्लोज कहाँ भयो, यो क्यान्डल यहाँ क्लोज भयो, यहाँ हुने बित्तिकै आफ्नो आधी पर्सेन्ट ट्रेड लिने, मतलब 1% रिस्क छ भने 0.5% चाहिँ यहाँ ट्रेड लिने र आफ्नो ओरिजिनल कहाँनिर लिने सोध्दै हुन्छ। जस्तै यो फेयर भ्यालु ग्यापमा भने यहाँनिर चाहिँ बाँकी 0.5% यहाँ लिने। त्यसो गर्दा के भयो भने कम्प्लिटली नै यो ट्रेड मिस गर्नु भएन, सोम पर्सेन्ट यहाँबाट पनि अर्न गर्नुभयो, यहाँबाट पनि केही रिटर्न्स ल्याउनु भयो भन्न सकिन्छ क्या। र दुईवटा मध्ये के ठिक हुन्छ भनेर त्यो म ब्याक टेस्ट गर्छु होइन अगाडिकोहरूमा, अनि म डिसाइड गर्छु। दुईवटा मध्ये एउटा चुज गर्ने भन्ने त्यस्तो कुरो हुँदैन। हामीले आफ्नो हिसाबले मलाई यो ठिक लाग्छ त्यो ठिक लाग्छ भनेर हुँदैन, सबै कुरो आफ्नो ब्याक टेस्टिङमा डिपेन्ड गर्छ। तपाईँको ब्याक टेस्टिङले कुन ठिक भन्छ लङ टर्ममा है, लङ टर्ममा सोच्नु पऱ्यो। लङ टर्मको लागि यो ठिक कि यो ठिक भनेर दुईवटा कुरो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र तपाईँहरूले यहाँनिर यहीँ पनि कमी कमजोर देखिहाल्नुहुन्छ। किन भन्दाखेरि यो बेला जस्तो जति हामीले रिट्रेसमेन्ट लो रिट्रेसमेन्ट ट्रेड गर्छौँ त्यति हामीले रिस्क रिवार्ड कम पाउँछौँ होइन, किनकि स्टप लस ठुलो हुन्छ, स्टप लस ठुलो भयो भने धेरै मार्केट मुभ हुनु पऱ्यो, हामीलाई त्यही नै रिटर्न कमाउनको लागि केही ड्रब्याक्सहरू हुन्छन्। सबै कुरो पर्फेक्ट स्ट्राटेजी हुँदैन, केही चिज कमी कमजोरी हुन्छ। एउटा चिज तपाईँले बढाउन खोज्नुहुन्छ भने अर्को कुरोको कमी हुन्छ। यो त ओभरअलमा यसरी बुझ्नु। रियल ट्रेडिङको तपाईँहरूलाई म पिक्चर देखाउन कोसिस गरिरहेको छु। ट्रेडिङ भनेको यसरी चाहिँ रियलमा ट्रेडिङ एउटा स्ट्राटेजी फर्म गर्नको लागि धेरै वर्ष किन चाहिन्छ भनेको यो कुरोहरू हो। स्टिल म एउटा प्रोफिटेबल स्ट्राटेजी हुँदाहुँदै पनि प्रत्येक महिना म आफ्नो जुन स्ट्राटेजीमा केही इम्प्रुभमेन्ट ल्याउन कोसिस गरिरहेको छु, किनकि पर्फेक्ट स्ट्राटेजी त अहिलेसम्म भएको छैन। र मलाई के लाग्छ भने पर्फेक्ट स्ट्राटेजी हुनलाई कमसेकम 5 देखि 6 वर्ष त लाग्छ, किनकि त्यो त्यति बेरसम्मको डाटाहरूले अनि बल्ल तपाईँले एउटा पर्फेक्ट स्ट्राटेजी बनाउँछ। होइन भने यो तपाईँले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ, मैले धेरै पिडिआर ड्र गरेँ, प्राइस त्यहाँबाट रियाक्सन दिएर गएको छ, तर मैले त्यहाँ इन्ट्री नपाउनुको कारण के भयो भने प्राइसले 50% रिट्रेसमेन्ट नदिएर हो। ट्रेडिङ किन गाह्रो भन्नेको कारण त्यो हो। हामीले ड्र गर्छौँ जोनहरू, त्यहाँबाट प्राइस रियाक्ट गर्छ, सबै कुरो गर्छ, तर त्यहाँ हामी इन्ट्री हुने पाउँदैनौँ। अब कस्तो बेला चाहिँ हामीले इन्ट्री गर्ने, कस्तोले चाहिँ लङ टर्ममा हामीलाई प्रोफिटेबल बनाउँछ विदाउट एफेक्टिङ अरू एरियाहरू। जस्तै यदि मैले यो बेला जस्तै रिट्रेसमेन्ट कम हुँदा ट्रेड लिन थालेँ भने रिस्क रिवार्ड कम पाउँछु कि, तर रिस्क रिवार्ड कम पाए पनि सबै रिस्क रिवार्ड कम पाए पनि प्रायः जसो ट्रेडमा म ट्रिगर हुन थालेँ भने त्यहाँबाट पनि सम पर्सेन्ट, 1%, 0.5% अर्न भए पनि ओभरअलमा अर्निङ पोटेन्सियल बढाउँछ कि, त्यो कुरोहरू अब कसरी थाहा हुन्छ त भने जर्नलिङ गरेर थाहा हुन्छ, प्र्याक्टिसिङ गरेर थाहा हुन्छ। र यदि यस्तै रियलिस्टिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई लाइक गर्नु, किनकि तपाईँहरूले यो भिडियो मन पराउनु भयो होइन, यसमा मान्छेहरू सिक्न चाहन्छन् भने यसरी नै धेरै म यसरी ट्रेडिङ रिलेटेड तपाईँलाई बाई सेल भन्दा पनि रियल पिक्चर कसरी एउटा स्ट्राटेजीले इम्प्रुभ हुँदै जान्छ भन्ने कुराहरू पनि तपाईँ हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोहरू, यो च्यानल सब्सक्राइब गर्नु, किनकि यसरी नै रियल र भिडियो तपाईँले कुनै चिज मैले प्रमिस गर्दिनँ 100% 80% भन्ने होइन, एउटा रियल स्ट्राटेजी कसरी इम्प्रुभ गर्छ एउटा ट्रेडरले त्यो कुरो चाहिँ तपाईँहरू हेर्न चाहनुहुन्छ भने, रियल पिक्चर ट्रेडिङको हेर्न चाहनुहुन्छ भने चाहिँ यो च्यानल सब्सक्राइब गरेर राख्नु। यस्तै इन्फर्मेसनल भिडियोहरू म अझै ल्याउनेछु।